मन्त्रालय अन्तर्गतमा हामीले थुप्रै कार्यक्रमहरू कृषकहरूलाई लक्षित हुने गरी हैन प्रत्यक्ष चाहिँ किसानले लाभ पाउने गरी नै कार्यक्रमहरू हामी ल्याएका छौँ। जस्तै अहिले हामीले प्रत्येक वर्ष उठ्दै आएको विषयहरू र किसानहरूको माग जस्तै सहुलियत कर्जा हैन हामी स्वरोजगार कार्यक्रम दिएर र त्यही नै छ प्रदेश सरकारको कोष। त्यसपछि छुट्टै हामी ब्याजमा अनुदान भनेर मन्त्रालय अन्तर्गत छ। अनि त्यसपछि कृषिलाई जस्तै मानौँ हामीले संरक्षण गर्नुपर्छ र किसानलाई बचाउनुपर्छ, कृषि बचाउनुपर्छ भन्ने मान्यताका साथ हामी बिमालाई चाहिँ अभियानको रूपमा लग्ने भनेका छौँ हैन। अब निःशुल्क चाहिँ अब हुन त 75% त नेपाल सरकारले दिइराखेको छ, तैपनि किसानहरूले त्यसमा आकर्षित या किसानले त्यो बिमा नगरेको अवस्थाहरू छ। त्यसलाई हामी 100% नै कहीँ अब प्रदेश सरकारले त्यो गरेर बिमालाई चाहिँ अभियानको रूपमा लग्ने भन्ने छ। र अर्को जस्तै जुन किसानहरूले हरेक उसमा एउटा ठुल्ठुला फर्म खोल्ने बेला लगायत जुन कार्यक्रम गर्ने बेला कृषिको हुन त जुन भन्सार शुल्क भन्सार उसमा अब कम भनिएको छ शुल्क, तर जुन उसमा नलेखेको हुनाले चर्को जस्तै मानव भन्सार शुल्क तिर्नुपर्ने अवस्थाहरू जुन किसानहरूको गुनासो छ, त्यसमा पनि प्रदेश सरकारले हामीले कति पर्सेन्ट जस्तै भन्सार छुटमा जुन पर्सेन्ट त्यो अनुदान दिने, त्यसपछि हामी यो कृषि मित्रमा भनेका छौँ होइन। त्यसपछि जुन कृषिको लागि लाइन विस्तार गर्ने लगायत थुप्रै कार्यक्रमहरूलाई हामीले जोडेका छौँ। र एउटा जस्तै अब मुख्यमन्त्री कार्यक्रम एकीकृत होइन, अब त्यसलाई नमुना गाउँ आफै बनाऊ भन्ने कार्यक्रमलाई निरन्तरता दिएका छौँ। जलवायु मैत्री कार्यक्रम लगायत जुन उत्पादनमा आधारित कार्यक्रमहरू, चक्लाबन्दीको कार्यक्रमहरूलाई जोड दिएका छौँ। र त्यसरी चाहिँ अब त्यो कार्यक्रमले गर्दा अहिलेको थुप्रै केटा अब किसानसँग जोडिएको हुन्छ र जुन किसानहरूले त्यो कार्यक्रमबाट प्रत्यक्ष लाभ पाउनेछन् भन्ने चाहिँ त्यो अनुसार जुन हामीले कार्यक्रमलाई अगाडि सारेका छौँ। र अघिल्लो वर्षभन्दा यो वर्ष धेरै जुन कार्यक्रमहरू अब जुन किसानहरूलाई नै लाभ हुने गरी नै आएको छ।
मन्त्री जसरी अब केरा खेतीमा चाहिँ अहिले आत्मनिर्भर देखिन्छ सुदुरपश्चिम प्रदेश, खास गरी कैलाली कञ्चनपुर जिल्लामा केरा खेती चाहिँ अलिकति उत्पादन चाहिँ यो जिल्लाहरूलाई भन्दा पनि अलिकति बढी देखिन्छ। के हुन्छ अब सुदुरपश्चिम प्रदेशले यो आर्थिक वर्षबाट केरालाई प्रदेशभन्दा बाहिर निर्यात पनि गर्छ, के योजना छ?
यसमा त्यो हामीले अघिल्लो वर्षकै जस्तै अब 75, 76कै उसमा जस्तै अब छुट्टै हाम्रो मुख्यमन्त्री एकीकृत कार्यक्रममा पनि केराको कार्यक्रम राखेका थियौँ। त्यसपछि हामीले बलकहरूको पनि केराको थियो र त्यो अनुसार पनि छुट्टै जस्तै अब कैलाली कञ्चनपुरमा क्षेत्र विस्तार केराको भनेर हाम्रो अब 2 करोड बजेट छुट्टै थियो। त्यो अनुसार नै त्यो भनेको हामीले अब चाहिँ यो सुदुरपश्चिम प्रदेशलाई चाहिँ केरामा आत्मनिर्भर र अन्य ठाउँ पनि निर्यात हुने गरी नै जुन कार्यक्रमलाई अगाडि बढाउने भनेर नै लक्ष्य अनुसार राख्यौँ। र अब हामीले जुन क्षेत्र विस्तार भएको छ त्यो क्षेत्र विस्तार र यो अब मुख्यमन्त्री कार्यक्रम छ त्यो अन्तर्गत र ब्लकहरूमा भएको हेर्दाखेरि अब हामीले यहाँबाट अन्य ठाउँमा पठाउन सक्छौँ हैन, निर्यात गर्न सक्छौँ भन्ने उसमा छौँ। र त्यो अनुसार हामीसँग जस्तै अब केराको उत्पादन त छुट्टै छ र त्यसको जुन बिरुवा पनि होइन अब बिउहरू पनि यहीँको उत्पादनले पनि हामी खपत गरेका छौँ। त्यो र त्यसको लागि जस्तै अब कोल्ड जुन चिस्यान केन्द्रहरू, त्यसपछि रासायनिक चेम्बरहरूको आवश्यकताहरू हामीले त्यो अनुसार दुईटा निर्माण गरिसकेका छौँ। र अर्को जस्तै अब जुन टिकापुर नगरपालिकाभित्र रानी जमराले बनाएको छ, ठुलो क्षमताको छ, त्यसलाई पनि छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनुपर्छ भनेर रानी जमरासँग समन्वय गरिराखेका छौँ। त्यही भएर अहिलेको हामी स्थिति हेर्दाखेरि केरामा हामी आत्मनिर्भर छौँ र यहाँको उत्पादनलाई बाहिर पठाउन सक्छौँ।
अनि अब त्यो सँगसँगै अब माछा पालनहरू, अन्य पशुपालनको क्षेत्रमा के कस्तो कार्यक्रम ल्याएको छ?
अब अहिले हामीले यो पशुपन्छीतिर पनि अब जस्तै कृषिमा हेर्दाखेरि अधिकांश युवाहरूले एउटा पशुपन्छीतिर नै आकर्षित भएको र गरिराखेको होइन। अब त्यसलाई हामीले कम्तीमा त्यसलाई उत्पादनसँगै जस्तै अब बजारसँग बजार पनि जोड्नुपर्छ भनेर सङ्कलन केन्द्रको पनि अवधारणा ल्याएका छौँ। र त्यो अनुसार जस्तै अब थुप्रै यो नमुना गाउँ आफै बनाऊ होइन मुख्यमन्त्री कार्यक्रम थुप्रै हामीले त्यो अनुसार नै कार्यक्रम अगाडि बढाएका छौँ। जस्तै अब खोर सुधारमा चाहिँ सहयोगहरू, त्यसपछि घाँसमा लगायत जुन तालिमहरू त्यो अनुसार जोडेको हुनाले अहिले थुप्रै जस्तै मानौ यहाँका किसानहरूले या युवाहरूले आकर्षित भएका छन्। र त्यही अनुसार नै हामीले जस्तै अब बिक्री गर्न लागेको किसानहरूलाई पनि प्रतिफलको आधारमा अनुदानहरू होइन उहाँहरूले कति बजारसम्म निकाल्न सक्छन् त, त्यो केजीमा कति दिइन्छ, त्यो हामीले जुन कार्यविधि बनाएर अगाडि बढाउँछौँ। थुप्रै पशुपन्छीमा पनि हाम्रो कार्यक्रमहरू धेरै छ होइन, कृषि र पशुपन्छीमा बराबरको हाराहारीमा कार्यक्रम छ। किनभने हाम्रो सुदुरपश्चिम प्रदेशमा 9वटा जिल्ला छ, 9वटा जिल्लामध्ये जस्तै अब 7वटा जिल्ला पहाडी बेल्ट परेको हुनाले अधिकांश जस्तै अब पहाडी बेल्टमा जुन बाख्रा पालनहरू होइन पशुपन्छी पालनहरू बढी सम्भावना भएको हुनाले पनि त्यो अनुसार हामीले प्रत्येक जिल्लामा त्यो अनुसार जस्तै अब कार्यक्रमहरू प्रत्येक गाउँपालिका नगरपालिकामा अहिले हामीलाई सजिलो हुने गरी र गरिराखेको किसानले पाउन् र उहाँहरूलाई सपोर्ट हो भनेर त्यो अनुसार कुन गाउँपालिकामा के कार्यक्रम छ, बाख्रा पालन, बङ्गुर पालन लगायत भैँसी पालन, त्यसरी हामी अहिलेको उसमा चाहिँ कार्यक्रमहरू धेरै कार्यक्रम म्याचिङमा पनि छ होइन, प्रदेशले पनि राखेको छ, सङ्घले पनि राखेको छ, स्थानले पनि राखेको, त्यो अनुसार नै कम्तीमा एक डोर प्रणाली र पारदर्शी होस् भनेर थुप्रै केटा अब कार्यक्रमहरू हामीले नगरपालिका गाउँपालिकामा नै गरेका छौँ। पशु पन्छीतिर हामी प्राथमिकताको रूपमा नै राखेका छौँ।